चिल छ यार, मजा आउँदैछ त्यसलाई। राम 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 राम। डर लाग्यो। उठ्छ सिधा उठ्यो भने गयो। मार्ने सिटी पकड त, ठोकायो त खाँदै सिटीले।
हेलमेट लिएर आएको
ए हेलमेट लगिदिन्छ हौ, छैन त मान्छेहरू यार। So hello guys, welcome back to my new vlog. So स्वागत छ तपाईँहरूलाई आजको न्यू भिडियोमा। सो फाइनली गाइज, आजको भिडियोको सुरुवात हुँदैछ हाम्रो मेडिकल सपबाट र तपाईँहरू हेर्दै हुनुहुन्छ यो चाहिँ हाम्रो पसलको मनी प्लान्ट हो। मैले सानो हुँदाखेरि ल्याएको थिएँ होइन, यो राख्दाखेरि अलिकति व्यापार बिजनेस अलिक राम्रो हुन्छ अरे। सो यो राखेपछि हल्का फुल्का राम्रो पनि भएको छ, सानोतिनो पेसेन्टहरू आइरहेको छ, किनभने आइरहेछ के अब भ्लगिङ गर्दा गर्दै अलिकति पसल डाउन भएको थियो, यता भ्लग पनि सक्सेस भएन, किनभने मेरो भ्लगमा तपाईँहरूलाई के हो भने च्यानलमा स्ट्राइक लाग्यो क्या, 19 डेजको स्ट्राइक लाग्यो, कम्युनिटी गाइडलाइन स्ट्राइक लागेको छ। त्यो चाइल्ड एउटा बच्चा बुच्चीहरूको नेकेड भिडियो हालेको थिएँ, मलाई थाहा थिएन नि त, अब नयाँ नयाँ हो थाहा थिएन त्यति खासै। अनि युट्युबले कम्युनिटी गाइडलाइन स्ट्राइक लगाइदिएको छ 19 डेजको लागि। सो त्यही हो गाइज होइन, भ्युज त्यति खासै आउँदैन। तपाईँहरूले चाहिँ के गरिदिनुपर्छ भनेपछि हेल्प गरिदिनुपर्छ, च्यानललाई सब्सक्राइब गरिदिनुपर्छ होइन, र सक्दो सेयर गरिदिनुपर्छ। जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होइन, र प्लिज गाइज मेरो भिडियो लास्टसम्म हेरिदिनु क्या, अलिक नयाँ नयाँ कन्टेन्ट कोसिस गर्छु राम्रो कन्टेन्ट बनाउनलाई, तर हुँदैन, के गर्नु होइन, यस्तै हो। अब धेरै समस्याहरू आउँछ क्या मोटो भ्लगरहरूको लाइफमा, कोही सक्सेस हुन्छ कोही हुँदैन, त्यही हो होइन। र म चाहिँ गरिरहेको छु कन्टिन्यू, केही छैन गाइज होइन। र आजको भिडियो के हो भनेपछि गाइज होइन, आज चाहिँ हाम्रो घटस्थापनाको 2 दिन भइसकेको छ, दसैँ लागेको छ नि त गाइज, अनि बजार घुमघाम गर्नुपर्ने हुन्छ। सो बजारमा चाहिँ के को भिड छ भनेपछि सिटीको क्या, सिटी मात्र, खाली सिटी होइन, मान्छे एक दुईजना मान्छे सिटीमा चढ्छ, एकदम धेरै भिड छ। अस्ति भाटभटेनीको भिडियो हालेको थिएँ होइन, त्यो जेनजी होइन, जेनजी आन्दोलनको नाममा धेरै मान्छेहरूले तपाईँहरूलाई लुटपाट गर्यो, त्यो धेरै नराम्रो। हाम्रो सरकारले खोज्दैछ क्या, सबको सीसीटिभी फुटेज अगाडि ल्याउँदैछ, कोही बस्दैन क्या गाइज। अहिले हल्का दसैँ तिहार छ नि त, छोडिदिएको छ क्या छुट, दसैँ तिहार मनाएपछि सबलाई त्यो बियर बोकेर होइन, फ्रिज एलसिडीहरू बोकेर होइन लान्थ्यो नि, सबको फुटेज छ क्या गाइज। कसैले त एटिएम फुटाएर पैसा झिक्न खोज्दै थियो होइन, त्यस्तो कति दिन खान्छ क्या त्यो पैसाले, कति दिन होइन, कति दिन मोज गर्छ क्या, कति दिन अरूले मेहनत गरेको सामानको पैसा यार जोगाउने ठाउँमा फुटाइदिने, त्यत्रो ठुलो भाटभटेनी हामीलाई कति मान्छेलाई जो उयो थियो क्या, रोजगार थियो। सो त्यही हो गाइज होइन, भेडालाई जति सम्झाए बुझ्दैन। र अहिले छु म पसलमा, र अब यहाँबाट चाहिँ मोटो भ्लग सेटअपको लागि निस्किनुपर्छ। यता मेरो हेलमेट छ, अहिले केही गरेको छैन यसलाई मैले अहिले आज चाहिँ हल्का नयाँ स्टिकर लगाएको छु। क्या रे भिखमङ्गिया, क्या करने आया तू? हाँ?
भीख मांगना क्या है?
के
ऐसे घूमने के लिए आए।
ए भिखमङ्गिया, मसँग घुम्न आएको छ आज। यसलाई एउटा यस्तो ठुलो होटल लान्छु नि, कति छ पकेटमा पैसा छ?
भाइ।
साला मास्क खोल, यस्तो गरेर मास्क लाग्छ के चोर होस् त?
ल हिँड्नु बन्द गर्नु न म लौ।
जेनजी आन्दोलनमा फर्स्ट अगाडि त छैन साला, भाटभटेनीमा तोडफोड गर्ने मान्छे होस् होइन त?
अँ छ्या भन्ने त्यस्तो तोबा तोबा।
होइन होइन, ए होइन रहेछ।
त्यो मेरो ड्युटी थियो त्यति बेला।
कहाँ जान्छस् आज? बजार लान्छु घुमघाम गर्न, के सपिङ गर्छ?
बजार सपिङ गरेँ त नि।
गरिसक्यो त भिखमङ्गिया होस् साला। सो फाइनली अब हामी निस्किन लाग्यो गाइज। सो फाइनली गाइज हामी चाहिँ निस्किसकेको छौँ विराटनगरको मार्केट।
होइन। दसैँको एकदम धेरै नै भव्य लागिरहेछ बजार। र आज मेरो मिताले होइन केही सामान किन्छ अरे भन्दै थियो। अब हेरौँ बजार गइसकेपछि के किन्ने होला। यस्तो यस्तो मान्छेहरूले बिचमा रोकेर के गरेको होला यार यो। थेट, त्यस्तै मान्छे फेला पऱ्यो भने त यस्तो नो पार्किङमा गाडी पार्किङ गर्ने मान्छेहरूलाई यस्तो हान्छ नि। ओ my God, अब भयो, लाग्यो दसैँ लाग्यो गाइस। दसैँको 3 दिन भइसकेको छ होइन। विराटनगरमा एकदमै भिडभाड छ होइन। मलाई जान दिनु न हौ आन्टीजी, किन गरिबको बाइकमा आउनुहुन्छ हौ तपाईँहरू? मजाक गर्दै हौ। यस्तो आन्टीहरू हुन्छ नि, छोको हुँदैन, पुक्लुक्कै लड्छ क्या गाइज। लड्यो कि गयो 2-3 लाख रुपियाँ। अब पुरानो रोग के कसो हुन्छ, अब न्युरो हस्पिटल होइन, विराट नर्सिङ होम, फेरि कोसी जाँदैन यिनीहरू, सरकारी जाँदैन होइन, ठुल्ठुलो हस्पिटलहरू जान्छ क्या, जहाँ मान्छेको पैसा खर्च होस् हो त्यस्तो ठाउँ जान्छ क्या। बुझ्ने मान्छेहरू त कति कति बुझ्ने मान्छेहरू हुन्छ होइन, आफ्नो सिचुएसनहरू छ, बाबु केही भएको छैन जानु भनेर भन्छ। त्यस्तै मान्छे फेला पऱ्यो भने त भाइ त्यो बाइक आइफोन साइफोन सबै बेच्न लगाइदिन्छ। अलिकति छुन बित्तिकै के हेर्नु यहाँ सिटीको भिड, बाफ्रे बाफ, बहुत भिड छ यार। एक त बाटो यति सानो छ, त्यसमाथि सिटीको लाइन हुँदैन, जहाँ मन लाग्यो त्यहीँ छिराइदिन्छ। अब चाडपर्वको बेला मान्छेको भिड यत्तिकै, पेटीमा हिँड्ने ठाउँ शुद्ध छैन। त्यसमा यो बुलेटवाला सरले एकदम बुलेट रफ कुदाउँदैछ। बहुत बहुत नाइन्साफी छ यो संसारमा यार। हो सबभन्दा धेरै बिक्ने भनेको हाम्रो दसैँ तिहारमा तपाईँहरूलाई लुगाफाटाहरू हो। भयो एक्सिडेन्ट भयो भन्दै थिएँ म, यो सिटी के गर्दैछस्? ए भयो, अब यहाँ झगडा गर्ने होइन। मुलाहरू यति सानो ठाउँमा मलाई एक्सिडेन्ट गरेर अनि कुरा गर्दै बस्छ, पञ्चायती गर्दै बस्छ सारहरू। यसको पञ्चायतीले लट्ठीले गाँड तोडिदिन्छु म यसको। हामीलाई यहाँ भिड भइसक्यो, अब यस्तो भिडभाडमा कहाँबाट कुन पसलमा छिर्नु थाहै छैन यार। अहिले मार्केट लिएको छ डेनिम, नाम मात्र हो डेनिम, ओरिजिनल डेनिमको लियो भने गाँड बिकिहाल्छ मान्छेहरूको। डेनिमको पेन्ट भन्छ, डेनिमको भेस्ट भन्छ, एक हप्ता लगायो खुलियो। यो कुन गाडी हो यार? डिफेन्डर हो, डिफेन्डर जस्तै लागिरहेको छ मलाई। ओ my God. र यता डेकोरेट गर्दैछ खतरा हाम्रो दसैँको एकदम धेरै नै डेकोरेट हुँदैछ गाइस। फाइनली अहिले हामी छु अटल फार्मेसी। र यो चाहिँ कस्तो खालको औषधि पसल हो भनेपछि गाइस कहीँ नपाउने औषधि यहाँ उपलब्ध हुन्छ तपाईँहरूलाई होइन। जाममा परिसक्यो यार म त, पकड त ठोकायो त खाँदै सिटीले। एक साइडको यो झारी नै दियो यार मासाला, त्यो सिटीवालाले मुडो भइहाल्यो। अब सपिङ टपिङ केही हुँदैन मासाला, त्यसलाई फलो गर्ने हो। कता गयो त मासाला खाते, अब को सिटी थियो नम्बरै थाहा हुँदैन मलाई, यो हो कि होइन रहेछ मासाला। कहीँ हिँड्यो कि केही न केही लफडा परिहाल्छ क्या। ल कुन थियो कुन थियो, अब खै कता गयो मास। इर्साद के सपिङ गर्ने हो के? छोडिदे आज, भोलितिर गर्नु, भोलि पर्सि। त्यो सिटीवाला चाहिँ कता गयो क्या मा कसम, मेरो त गयो यार, 2-3 हजारको झट्का लागिहाल्छ। त्यसलाई पक्रिनु पऱ्यो। लुगा किन्न आएको, लुगा किन्ने काण्डमा यस्तो भइहाल्यो यार। यो हो कि कुन थियो कुन थियो मासाला, के भइहाल्यो यार मासाला। एउटा यो लुकिङ ग्लास झन्डै गयो, झन्डा फोल्डेबल रहेछ। अब हेर्नु पऱ्यो रोकेर कतै, पहिला त्यसलाई फलो गर्नु पऱ्यो क्या। ए यस्तो जाममा कहाँ भेट्छ होला यार मलाई चाहिँ।
यहाँ चाहिँ रोकेर हेर्नु पऱ्यो यार। यहाँ एकछिन राख्नु पऱ्यो गाडी। त्यसको नम्बर हेर्नु पर्दैन।
तपाईँको मोबाइल क्यामेरामा होला नि।
अब चेक गर्नु, अब कता निस्किसक्यो निस्किसक्यो। माछालाई अघि एउटा सिटीमा ठोक्यो, त्यो माछालाई सिटीवालाहरू कस्तो हुन्छ खातेहरू। ल भर्खर बनाएको गाडी हो यार, धन्न केही भएको रहेछ, फुल्का फुल्का छ। सो छोड्दै होइन, कहाँ जाने? क्याफे जान्छस्? चिया खान जानुपर्छ ल। अब चाहिँ गाइस हामी अलिकति मुडो भयो, जानु पऱ्यो, चिया सिया कफी सफी खानु पऱ्यो यार। एन्ड यो चाहिँ वडा प्रहरी कार्यालय, जस चाहिँ सेन्ट्रल मल अगाडिको कार्यालय हो यो होइन। र दसैँ तिहारमा झैझगडा नगर्नु होला, किनभने यहाँ धेरै नै अहिले पुलिस प्रशासनहरूको धेरै नै रिसाउनु भएको छ कि उहाँहरू, किनभने जेनजी आन्दोलनमा धेरै क्षतिपूर्ति भएको छ। सो त्यसले गर्दा गाइस अलिक जोगिएर है, नभए त दसैँ तिहार सबै बिताउनुपर्छ तपाईँहरूलाई जेलमा। सो ध्यान दिएर झगडा नगर्नु होला र बाइक साइक अलिक बिस्तारै नै कुदाउनु होला। अहिले म बिस्तारै कुदाउँदा कुदाउँदै यस्तो काण्ड भइसक्यो। मासाला त्यो सिटीवाला भेटेको म त्यसको कान सान फोडिदिन्छु। सालाहरू झ्याप झ्याप बिरे खान्छ त्यो मुलाहरूलाई म। सो केही छैन गाइज, सानोतिनो एक्सिडेन्टले धेरै ठुल्ठुलो उयो ग्रहहरू काट्छ नि त। ओ my God, पुल बाफ्रे कत्रो छ हौ, कत्रो थियो भाइ, यो त मार्छ हामीलाई। सो अब चाहिँ हामी जाँदैछौँ गाइज होइन, यसो चिल्ड हुनलाई क्याफे, कुन क्याफे भनेपछि डलर होटेल छ, त्यहाँ चाहिँ गएर हल्का माथिको टपमा बसेर कफी सफी खाने हो। सो के गर्नुपर्छ तपाईँहरूले होइन, च्यानल सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ, र भिडियोलाई सक्दोसम्म सेयर गरिदिनु के गाइज, किनभने मेरो च्यानल स्ट्राइक लागेको छ कि। फाइनली म आइसकेको छु मेन हाइवे, र हाइवेमा यहाँ हुँदैछ कि यार, यता यो बाटो चाहिँ विराट नर्सिङ होम जाने बाटो छ, मलाई जान दिनु यार भाइ। अगाडि जुन तपाईँहरूलाई ट्राफिक कार्यालय थियो नि, त्यो चाहिँ यहाँ सरेछ क्या, ठ्याक्क विराट नर्सिङ होम छेउमा त्यो हाम्रो ट्राफिक चोकको कार्यालय यहाँ सरेछ होइन। र अलिकति हाम्रो जुन यहाँको मेयर साहब हुनुहुन्छ नि, यो बिच बिचमा चाहिँ यो ठ्याक्क बिचमा यो जुन ग्रिनेरी फुलहरू हालेको छ नि, ठ्याक्क बिचमा लाइट हालिदिनु पर्ने हो क्या। जुन रङ्गोली जाने बाटोमा छ नि, त्यहाँको हाइवे हेर्नुभयो भने ठ्याक्क विदेशको हाइवे जस्तो छ कि, आम्मामामा तल झरेको सामान सुद्धा भेटिन्छ यार, यत्रो लाइट छ क्या, टिलिक्क परेको होइन, सेम विदेशी जस्तो क्या, अलिकति फोहोर छैन होइन, सबै थोक राम्रो चिटिक्क परेको होइन, त्यस्तो पो हुनुपर्छ त। दिलीप बगडिया भन्ने सर हुनुहुन्छ उहाँको मेयर साहब, सो उहाँलाई धेरै धेरै धन्यवाद होइन। अब यो चाहिँ हाम्रो नागेश कोइरालाले हेर्नु होला, मलाई जहाँसम्म लाग्छ यो हाइवे उहाँकै अन्डरमा होला सायद, अलिक विराटनगरभरिसम्म। यसलाई चाहिँ अलिक जोगाउनुपर्छ, ब्युटिफुल बनाउनुपर्छ भन्नाले जोगाउनु पर्छ, राम्रो बनाउनुपर्छ। यहाँ चाहिँ पहिला गाइज यो ट्राफिक नियम थियो होइन, अहिले ट्राफिक नियमलाई उल्लङ्घन गरिदिएको छ, जेनजीमा तोडफोड गरिदिएको छ। अब यहाँ दाइले अलिअलि चिट काट्छ होला, पकेटमा पनि त चाहियो दसैँको लागि गाइज। दसैँ आउँदैछ नि त, अब धेरै दिन छैन, 5-6 दिन मात्र छ। अलिकति त स्किल देखाउनु पऱ्यो नि मोटो भ्लग भएपछि त। वैसे मुढा भइसक्यो, मासाला खातेले मेरो बाइकमा ठोकाइदियो यार। यो मेरो जान हो, यो मेरो जान हो यार। लाइट छैन क्या यहाँ, लाइट छैन, कुकुर बसेको हुन्छ होइन, राति राति मान्छे कति मान्छे कुकुरले गर्दा एक्सिडेन्ट बढेको हुन्छ क्या। कुकुर हुन्छ, बिरालो हुन्छ, मान्छे कोही रक्सी खाएर सुतिरहेको हुन्छ, होइन। त्यस्तो मान्छेहरू होइन, मतलब अलिक बाइक कार जे भयो भने अलिक स्पिड कुद्छ नि त, हाइवे भनेपछि त स्पिड नै कुदाउने हो नि त गाइज। हो, त्यसले गर्दा अलिकति लाइटिङ चाहिँ व्यवस्था गरिदिनु पऱ्यो यहाँको हाम्रो मेयर साहबले। र हामी जाने भनेको यही होटल हो गाइज। आज लाइटिङ छैन यार, कि बन्द हो कि का। सो कफी सफी खा जानु जानु जानु, तपाईँहरूकै मत छ आज। सिक्नेहरू एसएस डलर माको कसम। यो होटल चाहिँ हाम्रो दाइको हो क्या, दिवस गिरी दाइको, हाम्रै घर छेउमा बस्नुहुन्छ। सो फाइनली गाइज हामी आइसकेको छु यहाँ कफी खान होइन। एन्ड यता हेर्दै हुन्छ, ओ वाउ सो ब्युटिफुल होइन। एन्ड यो जस्ट अगाडि हाम्रो बाजेको सेकुवा कर्नर रहेछ। ए हेलमेट लगिदिन्छ हौ, होइन त मान्छेहरू यार। सो हेर्दै हुनुहुन्छ लिफ्ट, हो इन्ट्री भइसक्यो। ए रे भिखमङ्गिया साला कता जाँदैछ? टपमा गोइङ अप। क्या रे भिखमङ्गिया, क्या यो यसको नाम आजदेखि भिखमङ्गिया हो साला। जहिले चिल्लर चिल्लरहरू जोगाएर राख्छ क्या, यत्रो पैसा कमाउँछ। दाइ छ अमेरिकामा, मान्छे नै छैन। सो गाइस एकदमै ब्युटिफुल भ्यू हेर्दै हुनुहुन्छ हाम्रो विराटनगरको तपाईँहरू होइन। ओ वाउ, मलाई त लाग्दैछ अमेरिका अस्ट्रेलिया आइहाल्यो यार। उता पर हेर्दै हुनुहुन्छ तपाईँहरू, त्यो के हो भनेपछि तपाईँहरूलाई एयरपोर्ट हो गाइस, एयरपोर्ट। अहिले तपाईँहरूलाई देखाउँछु हामी, सो प्लेन उडेको देखाउँछु। यहाँको डेकोरेट यस्तो छ गाइस होइन। कसैलाई बर्थडे सर्डे केही मनाउनु छ भने यहाँ सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ हाम्रो आफ्नै दाइको हो, दिवस गिरी उहाँको नाम हो, यहाँको अनरको। ओ लभली लभली, कस्तो चिल छ यार, मजा आउँदैछ त्यसलाई। राम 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 राम, डर लाग्यो। उठ्छ सिधा उठ्यो भने गाइस। ऊ त्यहाँ हेर्दै हुनुहुन्छ गाइस होइन, यो चाहिँ एयरपोर्ट हो क्या गाइस। त्यो red green and white blue बलिरहेको छ नि। अब केही क्रममा एक दुईवटा प्लेन उड्छ होला यहाँबाट काठमाडौँको लागि। एन्ड यो चाहिँ हाम्रो विराटनगर हाइवे, सेक्सी लाग्दैछ, सेक्सी भ्यू हेर्नु गाइस, भ्यू। हामीलाई भेलेटार जानै पर्दैन होइन इर्साद?
हजुर।
वाउ, के रे इर्साद? Wow Wow.
wow wow.
अब हामी तल गएर एकछिन चिया चिया कफी सफी खाने, नभए यहाँको वेटरहरूले हामीलाई खेदाइदिन्छ क्या, हामीलाई खेदाइदिन्छ, भाग यहाँ भिडियो बनाउनु आएको, लिएर आइज नि तल बस्ने।
कहाँ जाने यहाँ ब्याग राख। मेरो खोइ
के रे भन्न, किन हाँस्छ?
त्यही दाँत देखिन्छ दाइ।
तार देखा एकचोटि, देखा म तँलाई भाइरल गरिदिन्छु।
मेरो खोइ भनेको।
के लाग्छ देखा न राम्ररी, हाँस्छस् मलाई एकचोटि देखा न, एकचोटि
ए दाइ दाइ, त पोस्ट गर्नुहुन्छ भाइ यस।
गर्दिनँ पोस्ट, काटिदिन्छु। हेर त डायमन्ड लागेको छ केटाले, घडी पनि त्यस्तै रहेछ माको छ।
गाडी त छ
म तँलाई अघिदेखि भिखमङ्गिया भन्दैछु त तपाईँ करोडपति रहेछ, 2-3 करोडको घडी होला।
5।
5 करोड। ए एकचोटि अझै हेर्नु, अलिकति हेर्न। ए भिखमङ्गिया, ओइ इर्साद मिता त के हेर्दैछ हौ, एकचोटि हाँस्नु भयो यता हाँस न, अलिक खुलेर हाँस्न हौ। धेरै लजाउँछ केटा।
तेरो कफी खै त हौ?
तिम्रो कफी आउँदैछ यार, तिमी स्पेसल मान्छे हो नि त यताको, त्यही भएर। फाइनली गाइस हाम्रो कफी आइसकेको छ। मेरो चाहिँ ब्ल्याक कफी हो, यता milk coffee. So finally guys आज चाहिँ यहाँ हाम्रो विराटनगरको एयरपोर्टबाट होइन एउटा पनि प्लेन उडेको छैन क्या। तपाईँहरूलाई यो हाम्रो विराटनगरको एयरपोर्टबाट प्लेन उडेको देखाऊँ भनेको कस्तो बवाल देखिन्छ क्या यहाँबाट प्लेन होइन, ठ्याक्कै यही माथिबाट उड्छ क्या। त्यही भएर पनि हामी यहाँ यो होटलमा कफी खान आएको थियौँ, तर ब्याड लक हाम्रो होइन। सो त्यही हो, हाम्रो कफी सफी भइसक्यो, अब चाहिँ यहाँबाट निस्किनुपर्छ। सो यसो डेकोरेटहरू छ, एकदमै धेरै नै राम्रो छ क्याफे। क्याफे भन्नाले होटेल हो यो होइन, डलरहरू होटेल अलिक एक्सपेन्सिभ छ, महँगो छ। सो त्यही हो, विराटनगरको हाइवे हेर्दै हुनुहुन्छ र त्यति भन्दै होइन बाई बाई भन्न चाहन्छु। भेट्नेछु अर्को नेक्स्ट भिडियोमा। अहिले bye bye, good night, take care.